म आफ्नै लाइभ स्ट्रिम ब्रदर अहिले 1 घन्टाभन्दा बढी गर्दिनँ, साँच्चै ढाँटेको होइन रोयल ब्रदर। मैले तपाईँकोमा आएँ भनेर बसेँ भनेर त्यो मैले जताउन खोजेको होइन, होइन। मैले हजुर अब लाई मैले यो कुरा सेयर गरेको कि म अहिले आफ्नै लाइभ स्ट्रिम 1 घन्टाभन्दा बढी बस्दिनँ कि रोयल ब्रदर, किनकि साथीहरू नै हुँदैन। साँच्चै ढाँटेको होइन रोयल ब्रदर, होइन। साथीहरू नै हुँदैन क्या मेरो लाइभ स्ट्रिममा। तर म फेरि यो साथीहरू आएनन् मेरो लाइभ स्ट्रिममा भनेर चाहिँ त्यो भन्न चाहन्न, किनकि म पनि कसैको लाइभ स्ट्रिममा नि जाँदिनँ क्या अहिले, कमैकोमा जान्छु। गए पनि यस्तो हुन्छ कि म गए पनि एक्सन टु रियाक्सनबाट जान्छु अर्को च्यानलबाट। अनि अर्को च्यानलको म कान्छा नै हो भन्ने मान्छेले कमैले चिनेको छन्, होइन। सब्सक्राइबर पनि मैले साथीहरूमा त्यो च्यानलमा मेरो अहिले लगभग लगभग आज 1400 सब्सक्राइबर पुग्यो रोयल ब्रदर। त्यसमा मेरो 200 सब्सक्राइबर पनि साथीहरूले गरेको छैन क्या यो के अरे एक्सन टु रियाक्सनमा। र मैले कसैलाई त्यसमा गर भनेको पनि छैन, किनकि मेरो त्यो सब्सक्राइबरहरू सर्ट्स भिडियोले नै ल्यायो बढी, होइन। एउटै सर्ट्स भिडियोले 200 300 सब लिएर आइरहेछ। त्यही भएको कारणले गर्दा मेरो अब 50 दिनमै। अनि लाइभ स्ट्रिममा दौडिँदा पनि मैले कसैलाई पनि जोइन गर्दिनँ, किनकि मेरो अब त्यो एक्सन टु रियाक्सनमा पनि 1K पुगिसकेको थियो नि त। अनि 1K पुगेपछि अब जोइन गऱ्यो, कसैले ब्याक दिन्छ, कसैले भिडियो नहेरिकन जोइन गरिदिन्छ। अनि झन्झट हुने के भिडियोमा नि सब्सक्राइब घट्ने, अनि भिडियोहरूको रेटिङहरू होइन इम्पोर्टेन्सै घट्छ क्या। मान्छेले पुरै नहेरेपछि भिडियो युट्युबले नै सोध्छ कि यो भिडियोमा दम छैन भन्ने भनेपछि युट्युबले रिचमा पठाउँदै पठाउँदैन क्या त्यो भिडियो। अनि बरु एक दुईजनाले हेरे पनि जेन्युन मान्छेले हेरुन् भनेर मैले त्यो एक्सन टु रियाक्सनबाट पनि कसैलाई पनि जोइन गरिनँ। अनि लाइभ स्ट्रिममा कसैको लाइभ स्ट्रिममा दौडेँ भने पनि मैले एक्सन टु तपाईँ अहिले मैले कान्छा बी ब्लगबाट पनि तपाईँले चाहिँ यो चिन्नु भएको छ नि न, अस्ति अब हाम्रो उहाँ अनिल ब्रदरले पनि चिन्नु भएन हो किन, कान्छा बी ब्लग भनेको को हो र भन्नुहुन्छ। अब कान्छा बी ब्लगबाट मैले अरू अरू के अरे तपाईँकै लाइभ स्ट्रिममा हिजो कि अस्ति आएर के अनिल ब्रदर हाई भनी अब बोल्दै बोल्नु भएन, किनकि मैले चिन्नु नै भएको छैन मै रियाक्सन टु रियाक्सन मै हो भनेर, होइन। अनि त्यसबाट लाइभ स्ट्रिम आयो भने अनि यसमा मान्छेहरू जोइन गर्दैन, किनकि कान्छा बी ब्लग भनेको मैले यो आइडी नदौडाएपछि त कोही पनि दौडिँदैन नि त, मेरो आइडीमा कोही आउँदैन। तर मैले अर्को एक्सन टु रियाक्सनलाई दौडाइरहेको छु, होइन। अनि त्यो भएको कारणले गर्दा अब साथीहरूलाई चाहिँ म दोष दिन्न, आफ्नै पनि काहीँ न काहीँ कमीहरू भइरहेछ। अनि स्पेसल कुरा भनेको अब कान्छा बी ब्लगमा मैले भिडियोहरू पनि अब धेरै भयो हालेको छैन, होइन। अनि अब त्यो भएको कारणले गर्दा चाहिँ कुनै पनि साथीहरूलाई अब गर्दिनँ। अनि फेरि हामी ऊ आएन यो आएन भन्ने पनि होइन क्या ब्रदर। युट्युबमा तपाईँ मेरो लाइभ स्ट्रिममा आउनु भएन, मसँग टाइम छ भने ओहो ब्रदर चिनेको साथी आउनु भएर चाहिँ गइदिन्छु बसिदिन्छु एकछिन भन्ने सोच राख्ने। अब कोही महिनैसम्म नआयो भने अब देख्यो खाली टाइम फ्री टाइम छ भने नोटिफिकेसन आएको देख्यो भने बस्दिने, के छ त, होइन। हामीले एक लाइक गरेर 15 मिनट भयो साथीकोमा बसेर गफ गरेर, होइन, केही हुँदैन नि त, होइन। अब सही हो, सही हो भाइ भन्ने हो नि, होइन। कोही आएन भनेर अनि ए लाइभ स्ट्रिम नोटिफिकेसन दियो प्रिय देख्यो भने पनि नजानी नगर्ने भन्ने चाहिँ म गर्दिनँ। म चाहिँ मेरो एकचोटि प्रिमियर राखेँ जम्मा एकजना क्या ब्रदर, अब बिल्ला छैन भनेर, होइन। तर अब मैले मेरो प्रिमियरमा कोही आएन भनेर म अरूको सकेसम्म अरूको प्रिमियर मैले मिस गरिरहेको हुँदैन। अनि अर्को कुरा अब कसैको लाइभ स्ट्रिममा जाने नजाने भन्ने कुरा यहाँबाट पनि हुन्छ कि अब दुईवटा च्यानलमा अलि ध्यान दिएर अलिकति टाइम दिन सकिरहेको छैन, होइन। रियाक्सन च्यानलमै मैले केही नभए दुईवटा भिडियो डेली हालिरहन्छु, एउटा सर्ट्स भिडियो, एउटा चाहिँ सकेसम्म फुल भिडियो। फुल भिडियो नभए पनि सर्ट्स भिडियो चाहिँ मैले दुईवटा तिनवटा अपलोड गरेको हुन्छु। त्यो नगरेको लङ भिडियो नआएको दिन दुईवटा तिनवटा सर्ट्स भिडियोहरू ग्रिन स्क्रिन राखेर गरिरहन्छु। अनि त्यो ग्रिन स्क्रिनले नै मेरो सब्सक्राइबर भट्टाभट लिएर आइदिन्छ कि। उस्तै पऱ्यो भने एउटै भिडियोले 200 300 सब्सक्राइबर लिएर आयो मलाई त। अनि सब्सक्राइबर त आएको छ, तर जेन्युन साथीहरू भएको छैन नि त। त्यो भनेको अर्काको कन्टेन्ट हेरेर सब्सक्राइब गरिदिन्छ मान्छेहरूले, किनकि त्यो पहिल्यै राम्रो हुन्छ नि त। अनि आफ्नो लङ भिडियो हाल्दा मान्छे आउँदैन, त्यो प्रब्लम हुन्छ क्या ब्रदर, होइन। त्यो चाहिँ मैले देखेँ, तर अब बिस्तारै भर्खर 50 दिन त भयो, बिस्तारै लङ भिडियोहरू पनि जे होस् भ्युजहरू आउँदैछ, साथीहरूकोमा पनि दौडिरहेको छु, होइन। ठिक छ, अब आशा राम्रोको गर्नुपर्छ, होइन, तर नराम्रोको लागि पनि हामी त तयार त रहनु पऱ्यो नि। एउटा डायलग सुनेको थिएँ कि अच्छाई की उम्मिद करो लेकिन बुराई के लिए भी तयार रहो भन्ने एउटा, होइन। जिन्दगीमा हरेक क्षण राति, होइन, हाम्रो जिन्दगीमा खुसी छ भने एक न एक दिन दुःख अवश्य आउँछ, होइन। दुःख छ भने एक न एक दिन खुसी अवश्य आउँछ कि। त्यसको लागि त हामी तयार हुनु पऱ्यो नि, होइन। आज खुसी छ भनेर त्यो चिज, होइन, अनन्तकालसम्म टिकेर बस्छ भने त कसैको पनि हुँदैन, होइन। एक न एक दिन आज हाँस्या छ भने भोलि त एक न एक दिन रुन पर्ने दिन त आउँछ, होइन। त्यही भएको कारणले गर्दा हरेक चिज त्यही भएर भन्छु, राम्रोको आशा अलवेज आशा त गर्नै पऱ्यो। जिन्दगी भरोसा आशा, होइन, उम्मिदमा टिकेको हुन्छ र आशा गर्नै पऱ्यो। तर नराम्रोको लागि पनि आफू रेडी, हरेक चिजबाट हरेक एङ्गलबाट रेडी हुनु पऱ्यो नि।